म साइन्स पढ्नु पाइनँ गाइस, बहिनी पढोस् भनेको होइन। अब बहिनीको इच्छा छ है, मैले बहिनीलाई साइन्स पढ पढ भनेर कर लगाएको छुइनँ है, फेरि नानीहरूलाई कर नलाउनु होला।
सोई सोई पलकों पे चल के मेरे सपनों के खिड़की पे आ गया, आते जाते फिर मेरे दिल के इन हाथों में वो खत पकड़ा गया प्यार का।
यो झ्याम्ले केट गर्दैन, खान्छ मिठो मिठो भन्छ, कामै गर्दैन।
त्यही त, कस्तो रहेछ हौ। यहाँ भने चाहिँ साथीहरूलाई गरम भएको अवस्था हो, देख्न सक्नुहुन्छ हजुरले, एकदमै हेभी गरम भइरहेको छ कि। सो हेलो एभ्रिवान है, नमस्ते सबैजनालाई र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र हाम्रोमा भने यहाँ फुल सजाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। रोपाइ भएको छ है त, देख्न सक्नुहुन्छ हजुरले। यहाँ खाल खालको तरिका तरिकाको छ है, अब यो अर्कै, त्यो अर्कै, त्यो अर्कै छ। भेला पारिँदैछ हाम्रो घरमा हो, यस्तै छ। किचनमा बहिनी ऊ फोन चलाउँदै गरेको अवस्था, टाइम पायो कि फोन चलाएर बस्यो भन्नु मिलेन होइन भने।
पनि कहिले टेस्ट छ भने चाहिँ ल्याएर कुना लुकाएको देख्यो भने चाहिँ कुरा।
कसरी हो भन्नु? कहाँको लुगा?
ल्याएर कुना लुकायो भने।
Test paper. र सब्जी चाहिँ यहाँ काट्न लागि रेडी है त। यो साँप जस्तो देख्नुहुन्छ होला कतिपयले हो, अलिक अन्ध्र अन्ध्र है।
बहिनी,
र त्यो म भने गएको अब गम्बुट लाएर है, let's go. र मौसम चाहिँ हिजो डरलाग्दो घाम लागेको थियो, आज चाहिँ घाम नलाग्ने रहेछ। किन भन्दाखेरि यस्तो भएछ नि, यस्तो है। र आज भने हाम्रोमा आउनुहुन्छ यो भाले बासे हो, फेरि स्पेसल गेस्ट है त। को आउँछ भनेर चाहिँ तपाईँले फुल भ्लग हेर्नुपर्ने हुन्छ हो। र हाम्रो खाने समय पनि भइसकेको छ र एक चरण पानी पनि परिसकेको छ है त। हेर्नु नि, आजको सब्जी देख्न सक्नुहुन्छ हजुरले है, वान अफ my favourite बिँ र आलु। Then यहाँ छ गुर्बोको सब्जी, कति खाएको रहेछन् भन्छ होला कतिपयले। Then यहाँ छ सोल्डर है। सो फाइनली पानी सानी मजाले परेर पनि रोकिसकेको छ है हाम्रोमा। हेर्नु नि, फुल क्या दामी फुलिरहेछ कि। यो फुलको नाम कतिपयलाई याद होला है, कतिपयलाई याद छैन होला। हामी चाहिँ नीलकमल भन्छौँ, हुन चाहिँ नीलकमलै हो। यति बेला तपाईँहरू नाम्चीको रोज गार्डन अरे, रक गार्डन जानुभयो भने चाहिँ दामी फुलेको हुन्छ है त। र त्यो म जाँदैछु तल दोकानमा, किन गएको भन्दाखेरि हाम्रोमा आउँदैछ गेस्ट, त्यसै कारण एक दुईवटा कुरा ल्याउनु पर्नेछ है। र फिलहाल भने चाहिँ म आइसकेको छु है गाडी भएकोमा। लगभग 15 दिन जस्तो भएको छ नचलाएको, सायद 15-20 दिन भयो सायद नचलाएको है। र अब भने चाहिँ स्टार्ट गर्नुपर्नेछ है त। स्टार्ट हुन्छ होला सायद, हेरौँ, let's try. झन्डै ब्याट्री बसिसक्यो होइन, किन भन्दाखेरि के भएको थियो स्टार्ट नगरेको, अर्कै साउन्ड आइरहेको छ गह गर्ने टाइपको के। अहिले भने चाहिँ अझ आउनु भएको छ है त। र म भने अघि आइसकेको बजारबाट हो। अहिले चाहिँ बहिनीको यो जुन यो चकोस चोरेर खाइरहेको छु है मैले भने। हाम्रोमा त यसरी चिउरा पो खान्छ त यिनीहरूले, हेर्नु नि। र मेन कुरा मैले त्यत्रो पनिर लिएर आएँ, तर पाहुना अफसोस के भयो भने भन्नु नि, पाहुना आज आउँदैनन्।
आउनु भएन।
अजाको साथी आउँदै थियो कि हजुरआबा, भोलि आउँछ अरे, आउनु ल गफ गर्नु।
म त आजै अघि फोन गर्नु पर्यो भनेको थिएँ, नगरेको राम्रो भएछ।
ए, पारी आउनु भएको छ?
र फिलहाल हुन्छ हाम्रो चिया पिउने समय भइरहेको छ है त। चिया खाजा यो बहिनीको के भन्ने चकोस चोरेर खाएको अझ। खानु, खा, टिप्नु नि, टिप्नु नि, मिठो हुन्छ।
के?
टिप्नु नि, मिठो हुन्छ हौ। बहिनीको चोरेर खाएको गुलियो हुन्छ, खानु त, खानु नि।
कहाँ हराउनु भयो मामा? म आएको 3 दिन भइसक्यो।
हो अझ गुलियो हुन्छ बहिनीको मचानी बट्टामा। आयो है, आयो है, मेरी बहिनी आयो है, थाकेको अवस्था हो। दाजुको लागि यसरी मिठाई पो लिएर आउँछ त। हो, दाजुको लागि यसरी मिठाई पो लिएर आउँछ भने लु खुवाउँ है। हो, लु खाइदिएन बहिनी। र त्यो चिया सिया खाइयो है। र बहिनी पनि आयो, देखिहाल्नु भयो हजुरले। अब चाहिँ लाग्नुपर्छ है त बारीमा काम गर्नको लागि। बारीमा काम गर्नु जानुभन्दा अगाडि चाहिँ जाउँ हाम्रो पोल्ट्री फार्म है त। यहाँ भने चाहिँ साथीहरूलाई गरम भएको अवस्था हो, देख्न सक्नुहुन्छ हजुरले, एकदमै हेभी गरम भइरहेको छ कि। कोही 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 फेरि पखेटा यसरी भिजेर सुतिरहेको छ। हेलो, पानी सकिएछ त तिमीहरूको त, पानी हाल्छु ल। अहिले भने आइसकेको छु म हाम्रो बारीमा है त, जहाँ चाहिँ यहाँ मकै गोड्ने काम हुँदैछ हो। धेरैजना छन्, अजा, मम्मी, बहिनी अरे बाबा हो। बहिनी भने भर्खर आएको छ। जा भने त मम्मी। ए म अजा भन्नु नि।
यो झ्याम्ले केट गर्दैन, खान्छ मिठो मिठो भन्छ, कामै गर्दैन।
त्यही त, कस्तो रहेछ हौ।
पर्ख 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 न, नगर नहतार नगर।
वेल, अहिले भने चाहिँ यति गोडिसकेको छ, त्यहाँदेखि त्यसमा मात्रै गोड्न बाँकी छ। देख्न सक्नुहुन्छ हजुरले, अलिक बाक्लो भएछ स्टिल।
अब यो बढ्दै जाँदाखेरि भोलि पर्सि उखाले हुन्छ कि अझै खोले दिइन्छ गाईलाई। बहिनीलाई डक्टर पढाउनु पर्ने अरे मैले होइन, क्लास 10 पुग्दैछ, इक्जामिनेसन हुन्छ, त्यहाँदेखि क्लास 11 12 पुग्छ होइन। 10 12 सकेपछि फेरि दाजुको काँधमा फेरि अत्रो जिम्मेवारी बढ्छ है, फेरि दाजुको काँध यसो ढल्किन्छ हो। हो त अन्त।
तपाईँलाई पनि इच्छा थियो अरे नि है साइन्स पढेर उयो हुनु?
अँ भन्छु त बहिनी, सुन न, सुन, म साइन्स पढ्नु पाइनँ गाइस, बहिनी पढोस् भनेको होइन। अब बहिनीको इच्छा छ है, मैले बहिनीलाई साइन्स पढ पढ भनेर कर लगाएको छुइनँ है, फेरि नानीहरूलाई कर नलाउनु होला। किन साइन्स पढ्ने इच्छा भन्दा मलाई फार्मेसी गर्ने इच्छा थियो। किन भन्दाखेरि हाफ मार्क्स नपुगेको एन्ट्रेन्स इक्जामिनेसनमा, सँगै मेरो नाम आएन एन्ट्रेन्समा, मुनि स्ट्यान्ड बाईमा नाम थियो, मेरो अगाडिपट्टिको एकजना साथी थियो, मेरो मुस्ताफा भन्ने साथी के, हाम्रो मार्क्स सेम है, तर रोल नम्बर हुन्छ नि, अब नामले उसको एमबाट नाम सुरु हुन्थ्यो, मेरो पीबाट सुरु हुन्थ्यो, त्यसै कारण ऊ सेलेक्ट भयो कि म भइनँ।
केही छैन, कमर्सको स्टुडेन्ट पाएँ होइन।
त्यही हो, कमर्स स्टुडेन्ट भएर गाइस हेर्नु त्यहाँ खेती गरिरहेको छु, ठुलो कुरो हो नि त। लु अब चाहिँ बहिनीले भ्लग गर्छ है त।
मम्मी, अजा र बाबा काम गर्नुहुँदैछ होइन मम्मी? गोल्डन बुट चाहिँ मेरो दादाले पाउनुभयो है गाइस।
सिक्किम प्रिमियर लिगको, सिक्किम प्रिमियर लिगको गाइस गोल्डन बुट मैले पाएँ, म्यान अफ the tournament हाम्रो सागर ब्रोले पायो।
अँ, सिक्किम प्रिमियर लिगको। अँ।
अन्त होइन खासमा चाहिँ गोल्डन बुट पाएको छ हाम्रो उत्तम दाई, उत्तम राई।
अँ।
त्यहाँदेखि गोल्डन ग्लोभ्स नाम ओए कस्तो चढायो सँगै बनायो नि हौ। गोल्डन ग्लोभ्स जित्ने चाहिँ सिनाल चुको गोलकिपर।
र अब भने चाहिँ गाइस हजुरहरूको लागि एउटा गीत गाइदिन्छु है। सोही सोही पलकों पे चल के मेरे सपनों के खिड़की पे आ गया, आते जाते फिर मेरे दिल के इन हाथों में वो खत पकड़ा गया प्यार का। लफ्जों में रंग है प्यार का, बहारा बहारा हुआ दिल पहली बार वे, बहारा बहारा के चैन तो हुआ फरार वे, बहारा बहारा हुआ दिल पहली पहली बार वे।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज हाम्रो डिनरमा के के छ सब्जी देखाउँछु है त हजुरहरूलाई। र फर्स्टमा हाम्रो दालदेखि सुरु गरौँ है त। दाल हाम्रोमा हतपत पाक्दैन है, किन भन्दाखेरि हामी हतपत दाल खाँदैनौँ। Then यहाँ छ गुर्बोको सब्जी, then यहाँ छ अचार, then यहाँ साग र आलु। एकदमै लेकको साग है यो चाहिँ, अस्ति ल्याउनु भएको ठुलेमाहरूकोबाट।
आज दाल कसरी पाएको हामीले?
किन कसरी पाक्यो त?
हजुरबा आउनुहुन्छ।
ए हजुर आउनु हुन्छ भने पाएको दाल नपाक्दैन।
बिहानै दिउँसो पाएको नि त।
र त्यो भएका छैन आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.